हेलो हेलो हेलो, सबैजनालाई नमस्ते। म अहिले ठ्याक्कै यो साँखुको चाहिँ यतापट्टि यो सलम्बु भन्दो रहेछ यो ठाउँलाई, सलम्बु भन्ने ठाउँतिर आएको छु। सलम्बु ठाउँमा चाहिँ यहाँ चाहिँ म अब यो फागुन 10 गते चाहिँ एउटा सङ्खुवासभा कलाकार चौतारी काठमाडौँको चाहिँ आयोजनामा चाहिँ वनभोज तथा सांस्कृतिक कार्यक्रम गर्न गइरहेको हुँदाखेरि यो ठाउँमा चाहिँ म यो स्पोट हेर्न आएको थिएँ। र यो ठाउँ हेरिसकेपछि राम्रो ठाउँ रहेछ यो ठाउँ चाहिँ। म चाहिँ पहिलोचोटि आएको थिएँ, हाम्रो कमल दाइ र म आएको थिएँ। अनि यहाँ मन्दिरहरू रहेछ, अनि राम्रो राम्रो ठाउँ रहेछ यो ठाउँ चाहिँ, स्पेस पनि ठुलो रहेछ। अनि यहाँ मन्दिरहरू यस्तो यस्तो दामीहरू रहेछ। यहाँ के के छ म तपाईँहरूलाई देखाउँछु, सबै देखाउँछु। जे होस्, म चाहिँ पहिलोचोटि आएर राम्रो लाग्यो मलाई यो ठाउँ चाहिँ। अनि कमल दाइले पनि राम्रो भनेको छ। अनि यहाँको भाडाहरूको कुरा पनि उहाँले गर्नुभयो, फोन गर्नुभयो। अनि त्यही छ, यो के के छ म सबै देखाउँछु है त। यो चौसठी शिवालय अरे, यो यसरी घुम्नुपर्ने रहेछ। यसरी यहाँबाट घुमेर गयो, यसरी घुमेर गयो, यसरी घुमेर गयो, अनि पुरै यसरी घुम्नुपर्ने रहेछ। यो ठ्याक्कै अघि हाम्रो दाइले, एकजना दाइले भन्नुहुन्थ्यो, यो ठ्याक्कै तल पशुपति मन्दिरमा पनि छ भन्ने कुरा भन्नुहुन्थ्यो। तर मलाई त्यहाँको चाहिँ थाहा छैन कि, म त्यहाँ जहिले जान्थेँ, तर देखिनँ क्या, याद गरेन क्या मैले। ठ्याक्कै यो राम्रो रहेछ, यसरी घुमेर जानुपर्ने रहेछ। अनि पुरै यो चौसठी के हो अहिले नि भन्ने फेरि म त बिर्सिहाल्छ कि। अनि यस्तो यहाँबाट ठ्याक्कै यहाँबाट निस्किने। अनि यहाँ सबै मन्दिरहरू रहेछ, यस्तो यस्तोहरू रहेछ। के विश्वामित्र भन्ने रहेछ यहाँ, के यो वशिष्ठ भन्ने रहेछ कि के हो, यस्तो भगवान्को नामहरू होला, यस्तो रहेछ यहाँ।